तपाईं पुनर्जनन हुनुपर्छ। येशू र निकोडेमस, यूहन्ना 3:1-21। यो रात थियो, सहर शान्त भइसकेको थियो, तर एक व्यक्ति अशान्त थिए। उनको मन प्रश्नहरूले भरिएको थियो र उनले धेरै कुरा देखिसकेका थिए जुन उनले व्यवस्था गर्न सकेनन्। त्यसैले अँध्यारोको आडमा उनी आए संसारको ज्योतिलाई भेट्न। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्स्क्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईं प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। निकोडेमस को थिए? निकोडेमस कुनै साधारण व्यक्ति थिएनन्। उनी फरिसी थिए, एक सम्मानित धार्मिक अगुवा। उनलाई पवित्र शास्त्रको ज्ञान थियो। उनले मानिसहरूलाई सिकाउँथे। उनी व्यवस्था अनुसार बाँच्थे। तर अब उनले येशूमा केही फरक देखेका थिए। उनले येशूको शिक्षण सुनेका थिए, उनका चमत्कारहरू देखेका थिए र उनले यो कुरा बुझाउन सकिरहेका थिएनन्। त्यसैले उनी रातको समयमा येशू कहाँ आए, आफ्नो प्रतिष्ठा दाउमा राखेर, तर सत्यको भोकले प्रेरित भएर। कुराकानी सुरु हुन्छ। निकोडेमसले नम्रतापूर्वक सुरु गरे, रब्बी, हामीलाई थाहा छ तपाईं परमेश्वरबाट आएका शिक्षक हुनुहुन्छ, किनभने परमेश्वर तपाईंसँग नभएको भए तपाईंले गर्नुभएका चमत्कारहरू कसैले गर्न सक्दैन। येशूले उनलाई हेरे, प्रशंसाले होइन, सत्यले। साँचो भन्छु, जो पुनर्जनन भएको छैन उसले बढ्दो क्रम सत्यको खोजीमा उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोडेमस छक्क परे, कसरी कोही बुढो भएको बेला पुनर्जनन हुन सक्छ? के उनी दोस्रो पटक आफ्नी आमाको गर्भमा प्रवेश गर्न सक्छन्? येशूले जवाफ दिनुभयो, साँचो भन्छु, जो पानी र आत्माबाट जन्मिएको छैन उसले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। आध्यात्मिक जन्मको व्याख्या। येशूले शारीरिक जन्मको कुरा गर्नुभएको थिएन, उहाँले आध्यात्मिक पुनर्जननको कुरा गर्नुभएको थियो। शारीरिक जन्मले शारीरिक जीवन दिन्छ, तर आत्माले आत्मिक जीवन दिन्छ। हावा जस्तै तपाईले यो कहाँबाट आउँछ वा कहाँ जान्छ देख्न सक्नुहुन्न, तर यसको उपस्थिति महसुस गर्न सक्नुहुन्छ। आत्माबाट जन्मिएको सबै यस्तै हुन्छ। निकोडेमस चुप लागे, अलमलमा परे, तर जिज्ञासु भए, कसरी यो सम्भव छ? र येशूले अझ गहिरो सत्य खोल्नुभयो, जुन सत्य एक दिन घरका छतहरूबाट चिच्याउनेछ। सुसमाचारको मुटु। येशूले उनलाई भन्नुभयो, जसरी मोशाले मरुभूमिमा सर्पलाई उभ्याए, त्यसै गरी मानिसको पुत्रलाई पनि उभ्याउनु पर्छ, ताकि जसले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गरोस्। र त्यसपछि आए ती शब्दहरू जसले संसार बदलिदियो, किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छ उसको नाश नहोस् तर अनन्त जीवन प्राप्त होस्। येशूले क्रुसतर्फ संकेत गर्नुभयो, आउने बलिदानतर्फ, नयाँ जन्मको सम्भावनातर्फ, कामले होइन, विश्वासले। यसको हाम्रो लागि अर्थ। निकोडेमस प्रश्नहरू लिएर आए, तर उनले चुनौती लिएर गए। पुनर्जनन हो, नयाँ सुरुवात गर, लुगा फेरेर होइन। परमेश्वरले तपाईँको मन परिवर्तन गर्न दिनुहोस्। येशू संसारलाई दोष दिन आउनुभएको होइन, उहाँ संसारलाई बचाउन आउनुभयो, नयाँ जीवन दिन, विश्वास गर्ने सबैलाई। रातको शान्तमा येशूले एक चर्को र अनन्त सत्य प्रकट गर्नुभयो। तपाईं पुनर्जनन हुनुपर्छ। यदि तपाईं आध्यात्मिक पुनर्जननको शक्तिमा विश्वास गर्नुहुन्छ भने यो भिडियो लाइक गर्नुहोस्, येशूको यात्रालाई पछ्याउन सब्स्क्राइब गर्नुहोस्, तल कमेन्ट गर्नुहोस्, म नयाँ जीवन दिने एक मात्रमा विश्वास गर्छु। मुख्य सिकाइहरू। पुनर्जननको आवश्यकता। येशूले सिकाउनुभयो कि परमेश्वरको राज्यमा प्रवेश गर्न आध्यात्मिक पुनर्जनन आवश्यक छ, जुन विश्वासद्वारा हुन्छ। परमेश्वरको प्रेम। यूहन्ना 3:16 परमेश्वरको संसारप्रतिको प्रेम र उहाँको पुत्रको बलिदानको सन्देशलाई समेट्छ। विश्वासको शक्ति। नयाँ जीवन कार्यले होइन, येशूमाथिको विश्वासले प्राप्त हुन्छ। प्रार्थना। हे स्वर्गीय पिता, हामीले निकोडेमस र येशूबीचको यो गहिरो कुराकानीमा तपाईँको सत्य देख्यौँ। धन्यवाद, किनकि तपाईँले हामीलाई केवल शारीरिक जन्म मात्र होइन, आत्मिक पुनर्जनन पनि दिनुभएको छ। प्रभु, हाम्रो हृदयलाई नयाँ बनाइदिनुहोस्, हाम्रो मनलाई शुद्ध पारिदिनुहोस्, हामीलाई तपाईँको आत्माबाट जन्मिने अवसर दिनुहोस्, ताकि हामी केवल बाहिरी नियममा होइन, तपाईँसँगको जीवित सम्बन्धमा बाँच्न सकौँ। हामी यूहन्ना 3:16 वचनमा विश्राम गर्छौँ। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने जो कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। प्रभु, हामी तपाईँको प्रेम स्वीकार गर्छौँ। हामीलाई विश्वासमा बलियो बनाइदिनुहोस्। हामीले निकोडेमस चाहिँ प्रश्न लिएर तपाईँलाई खोज्यौँ, तर अब हामीलाई नयाँ जीवनको बाटो देखाउनुभयो। धन्यवाद येशू।
तपाईँको बलिदानको लागि हामीलाई आत्मिक पुनर्जननको बाटोमा चलाइदिनुहोस्। यस नयाँ जीवनमा हामी तपाईँको राज्यका साक्षी बनौँ। येशूको शक्तिशाली नाममा हामी प्रार्थना गर्छौँ, आमेन। प्रिय दर्शकवृन्द, के तपाईँले कहिले परमेश्वरको शक्ति आफ्नो जीवनमा अनुभव गर्नुभएको छ? तपाईँलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। अर्को कथा नयाँ विचार र नयाँ सिकाइसहित भेटौँ। तबसम्म स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।